के गणतन्त्र दिवसका दिन नेपालमा हजारौंको मृत्यु भएको हो? टिकटकमा मे 29 अर्थात् जेठ 15 गते यस्तो दाबीसहित पोस्ट गरिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। भाइरल भिडियोमा यो भिडियो तयार पार्दासम्म 1,43,000 भन्दा बढी भ्युज आइसकेको छ भने 9,403 भन्दा बढी रियाक्सन आएको छ। भिडियोमा बा.२ झ 144 प्लेट नम्बरको नेपाल प्रहरीको गाडी पल्टिएको देख्न सकिन्छ। साथै आगलागी भई धुवाँको मुस्लो उडिरहेको समेत भिडियोमा देखिन्छ। साथै 116 कमेन्ट आएको भिडियोमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरू उक्त घटनालाई सत्य भए जसरी कमेन्ट गरिरहेका छन्। भिडियोमा कमेन्ट गर्दै एक प्रयोगकर्ता लेख्छन्, गतिलो नेता भएको भए यस्तो दिन देख्नु पर्दैन थियो होला। भिडियोलाई निहाल्दा वरपरबाट मान्छेको भिड समेत देख्न सकिन्छ। भिडियोको सत्य तथ्य पत्ता लगाउन हामीले सबैभन्दा पहिले गणतन्त्र दिवसको अवसरमा हजारौंको मृत्यु, राजावादी प्रदर्शन आदि किवर्ड सर्च गर्यौं, तर यस्तो कुनै पनि समाचार फेला परेन। वास्तवमा गणतन्त्र दिवसको अवसरमा राजावादीले भ्रिकुटी मण्डपमा जेठ 15 गते 2 बजेपछि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका थिए। सोही दिन नेकपा एमाले समेत गणतन्त्र दिवसलाई उत्सवका रूपमा मनाउन भ्रिकुटी मण्डपमा 11 बजेदेखि 2 बजेसम्म विशेष कार्यक्रम आयोजना गरेको थियो। राजावादी प्रदर्शनमा घुसपैठ भएको भन्दै केही मानिसलाई नियन्त्रणमा लिए पनि प्रदर्शन शान्तिपूर्ण ढङ्गले समापन भएको थियो र कसैको पनि मृत्यु भएको थिएन। थप जाँचका क्रममा हामीले प्रकाशकको प्रोफाइल निहाल्यौँ। प्रोफाइल निहाल्दा प्रोफाइल कुनै भेरिफाइड वा विश्वसनीय क्रिएटर नरहेको बुझ्न सकिन्छ। प्रकाशकले योभन्दा पहिले पनि मान्छेको भावना भड्काउने प्रकृतिका भिडियो पोस्ट गरेको देखिन्छ, जुन पूर्ण रूपमा गलत र असत्य छन्। भिडियो कहिले र कहाँको भनी थाहा पाउन हामीले सुरुमा देखिएको गाडीको प्लेट नम्बर बा.२ झ 144लाई गुगल गरी हेऱ्यौँ र केही सम्बन्धित समाचार भेटिए। 2079 फागुन 2 गते रातोपाटीमा प्रकाशित समाचार अनुसार फागुन 1मा यातायात मजदुर अगुवाहरू आफ्ना 10 बुँदे माग र आन्दोलनको स्वरूप आफ्ना मजदुरलाई जानकारी गराउने कार्यक्रमको आयोजना गर्दै थिए। नयाँ बसपार्क भित्र सो कार्यक्रम आयोजना गरिँदै थियो, तर ल्होत्से बहुउद्देश्यीय प्रालिका महाप्रबन्धक सुनिल कुँवर सहितले सो कार्यक्रम गर्न नदिएपछि विवाद सुरु भयो। प्रदर्शनका क्रममा भएको झडपमा बालाजुका डिएसपी रविन विष्ट चढ्ने बा.२ झ 144 नम्बरको स्कोर्पियो अर्थात् पिकअप यातायात मजदुरले जलाए। तसर्थ 3 वर्ष पहिले पोस्ट गरिएको भिडियोलाई गणतन्त्र दिवसका अवसरमा गलत दाबी जोडिएको भिडियो पोस्ट गरिएको भेटियो।